तपाईहरुमाझ थोरै समयमा आफ्नो छुट्टै पहिचान र आफ्नो छुट्टै अस्तित्व जमाउन सफल भएको यो एनएस टेलिभिजन भाषा, साहित्य र संस्कृतिको संरक्षणका निमित्त स्थापित च्यानल मार्फत हालै बजारमा आएको राष्ट्र उद्गार कविता सङ्ग्रह, जुन कविताको शीर्षक छ चरा र पहाडहरू। चराहरू उन्मुक्त पखेटा फटफटाएर खुल्ला आकाशमा विचरण गर्न खोज्छ। चराहरू उन्मुक्त पखेटा फटफटाएर खुल्ला आकाशमा विचरण गर्न खोज्छ, स्वतन्त्रताको गीत गाउन खोज्छ। तर एक हुल परेवाहरू अघोषित युद्ध रचिरहेछन्। तर एक हुल परेवाहरू अघोषित युद्ध रचिरहेछन्। किन हो कुनी पियानोमा रोइरहेछ रगतको सङ्गीत। एक हुल परेवाहरू अघोषित युद्ध रचिरहेछन्। किन हो कुन्नी पियानोमा रोइरहेछ रगतको सङ्गीत। क्यानभासमा पोतिएको छ निस्तो वर्तमान, क्यानभासमा पोतिएको छ निस्तो वर्तमान। बौलाएर पहाडहरू चिहान बनिरहेको छ। म मलामी बनेर दागबत्ती दिइरहेछु, म मलामी बनेर दागबत्ती दिइरहेछु। जुन बेला यी दुवैको मिलन हुनेछ, जुन बेला यी दुवैको मिलन हुनेछ र जसले जन्माउनेछ सुन्दर भविष्य, सुन्दर बिहानी, सुन्दर भविष्य, सुन्दर बिहानी। हस्त धन्यवाद। शीर्षक स्वार्थी छोराहरू। हो म त्यही कथा सम्झिन्छु, हो म त्यही कथा सम्झिन्छु, जुन बेला मेरी आमा गान्धारीले झैँ आँखामा पट्टी बाँधेर जिउँदो सालिगझैँ ठिङ्ग उभिन्छिन् सहरका चोक–चोक गल्लीहरुमा, सहरका चोक–चोक गल्लीहरुमा। त्यसैले म त्यही फाइदा उठाउन, त्यसैले म त्यही फाइदा उठाउन दुर्योधनले झैँ स्वाभिमान र नैतिकतालाई लिलाम गरेर, त्यसैले म त्यही फाइदा उठाउन दुर्योधनले झैँ स्वाभिमान र नैतिकतालाई लिलाम गरेर स्वार्थ पूर्तिका निम्ति मांसपेशीले बनेका प्रत्येक अङ्गहरू मजबुत पार्न आमा समक्ष पट्टी खोल्न अनुरोध गर्छु। तर मेरी आमा, तर मेरी आमा चुपचाप चुपचाप रहन्छिन्। म बेला बेलामा साइरन बजाइरहन्छु, म बेला बेलामा साइरन बजाइरहन्छु। ल पनि भन्दिनन्, नाइ पनि भन्दिनन्। त्यसैले म पट्टी अवश्य नै खोल्ने छिन् भन्ने आशले गान्धारी रूपी मेरी आमाको शालिग अगाडि ठिङ्ग उभिएको छु, निर्वस्त्र निर्लज्ज, निर्वस्त्र निर्लज्ज। र मेरो कविताको शीर्षक थाहै भएन यो के भयो भन्ने कविता वाचन गर्न गइरहेको छु। बाघको छालामा, बाघको छालामा स्यालको रजाइँ भनेझैँ यो के भयो? नहुनुपर्ने कुरा भयो, हुनुपर्ने कुराहरू के पनि भएन। समय फेरियो, युग फेरियो, समय फेरियो, युग फेरियो, तर अह फेरिएन मानिसका दिनचर्याहरू, तर अह फेरिएन मानिसका दिनचर्याहरू, मानिसका मन मस्तिष्कहरू, एकले अर्कालाई गर्ने व्यवहारहरू, पल प्रतिपल मान्छेहरू हिंसक बनेर स्वार्थ लिप्साहरू मात्र पुरा गरिरह्यो। नवीन परिवर्तनहरू केही देखिएन, उही र उस्तै मात्र अँध्यारो उज्यालोको सपना बिउताइरह्यो। खै के हुनलाई हो कुन्नी थाहै भएन यो के भयो के भयो। नेपथ्यमा स्वर्णिम सुखानुभूतिको शङ्खघोष गरिरह्यो। नवीन विजय उत्सवहरू मनाइयो, नयाँ युगान्तकारी परिवर्तनको खाका कोरियो पनि, तर अपसोच मात्र भयो। व्यवस्था फेरियो, व्यवस्था फेरियो, विकास फेरिएन, सत्ता फेरियो, शासन फेरिएन। हिजो जे थियो आज पनि उही र उस्तै, कुनै बदलाव र फरकपन केही पनि देखिएन। नितान्त समयको कालखण्ड मात्र फेरियो। हुँदा खाने र हुने खानेको माखे साङ्लोमा कुनै भिन्नता देखिएन। उही प्रथा उही संस्कार, उही प्रथा उही संस्कार, उही रीति उही चिन्तन भने झैँ आस्थाको सगरमाथा पनि ठडिन सकेन, आस्थाको सगरमाथा पनि ठडिन सकेन, विश्वासको जग पनि बस्न सकेन, परिवर्तनको आभास पनि हुन सकेन। पाइलै पाइलामा शङ्कै शङ्का मात्र रह्यो। खै के हुनलाई हो कुन्नी, खै के हुनलाई हो कुन्नी, थाहै भएन यो के भयो के भयो। क्यानभासमा कित्ता कित्ता र भित्ता भित्तामा, क्यानभासमा कित्ता कित्ता र भित्ता भित्तामा गुट उपगुट मात्र रह्यो। प्रदेश प्रदेशको सीमाङ्कनको शल्यक्रिया गरेर, प्रदेश प्रदेशको सीमाङ्कनको शल्यक्रिया गरेर नाफा घाटाको लालकिल्ला मात्र खडा भयो। गुटतन्त्र, लुटतन्त्र, फुटतन्त्र मात्र मूल मन्त्र रह्यो। विनाशको कटघरामा, विनाशको कटघरामा, विकासको कटघरामा विनाश मात्र भयो। खै के हुनलाई हो कुन्नी, खै के हुनलाई हो कुन्नी, थाहै भएन यो के भयो, के भयो, यो के भयो, के भयो। हस्त, धन्यवाद। नेपथ्यका फुलहरू, फुलहरू समयका स्वरहरूसँगै स्वतन्त्र हुन पाउनुपर्छ। फुलहरू समयका स्वरहरूसँगै स्वतन्त्र हुन पाउनुपर्छ। बग्रेल्ती बारीका कान्ला कान्लामा फुलेका फुलहरूले स्वर्णिम सपना सँगालेका थिए। तर फुलहरूलाई जसले पनि आफ्नो स्वार्थ लिप्सामा प्रयोग गर्न थालेपछि अरूलाई सुवास छर्दै आफू रित्तो हुनुपर्दाको, अरूलाई सुवास छर्दै आफू रित्तो हुनुपर्दाको कस्तो हुन्छ फुलको नियति, कस्तो हुन्छ फुलको नियति। म देख्छु फुलहरू, म देख्छु फुलहरू सुन्दर छ, मनमोहक पनि, तर कहिल्यै सकेनन् फुलहरूले, तर कहिल्यै सकेनन् फुलहरूले आफ्नो अस्तित्व बचाउन र खुसी खुसी चुसाइरहे, डुलाइरहे खरीजुकाहरूलाई आफ्नो छातीमा। र त हामी भन्छौँ, र त हामी भन्छौँ कति सुन्दर फुल, आहा फुल। नेपथ्यमा फुलहरू शोक मनाइरहेछन्, वेदनाको गीत गाइरहेछन्। फुलका मालीहरू लार्भा बनेर अगाउन्जेल रस चुसिरहेछन्, चुसाइरहेछन्, उग्राइरहेछन्। समयले निराशाको जलप लगाए पनि, आशा भरोसाको बाँध फुटाए पनि फुलहरू आत्तिएनन्। मैनबत्ती झैँ आफै रित्तिएर अँध्यारो उज्यालोको युद्धमा मोर्चाबन्दी गरिरहे। कहिले पनि लिनु र दिनुको सीमा घेरामा अल्झिएनन्, कहिले पनि लिनु र दिनुको सीमा घेरामा अल्झिएनन्। आफ्नो कर्तव्य पथबाट विमुख पनि भएनन्। मात्र उज्यालो बाँडिरह्यो, मात्र उज्यालो बाँडिरह्यो, आफू अन्धकारतर्फ धकेलिँदै। यता भयानक कालखण्डमा देखिएका सभ्यताविहीन भग्नावशेष रित्ता घरका भित्ता भित्ता चारिरह्यो। कहिले आलिसान ठुला महल पार्टी प्यालेस चारिरह्यो। सुन्दर नयाँ बिहानीको पर्खाइसँगै तैपनि सृष्टिमा कुनै परिवर्तन देखिएन। उही मान्छे, उही मान्छे, उही स्वार्थगाथा, उही भाव, चोकमा उभ्याइएको मुर्दा शालिग जस्तै मान्छेहरू कहिले पनि अन्याय अत्याचारको विपक्षी भएर उभिएनन्। मान्छेहरू कहिले पनि अन्याय अत्याचारको विपक्षी भएर उभिएन, मात्र नापतौलमा उभिरह्यो, मात्र नापतौलमा उभिरह्यो। नेपथ्यका फुलहरू, नेपथ्यका फुलहरू कहिले मान्छेका लासहरूको शनाखत गरेर शोक मनाए। नेपथ्यका फुलहरू कहिले मान्छेका लासहरूको शनाखत गरेर शोक मनाए। कहिले सफल मान्छेको खुसियालीमा प्रत्येक आगन्तुकहरूलाई प्रसाद बाँडे, रमाए, नाचे, गाए, त्यसमा नै आफ्नो दूरी र अस्तित्व सम्झिए। सायद नेपथ्यका फुलहरू, सायद नेपथ्यका फुलहरू आफ्नो कर्तव्यबाट अलग्गिएनन् र अलग्गिन चाहेनन् पनि। म कुनै अन्तर देख्दिनँ अहिले, म कुनै अन्तर देख्दिनँ अहिले। फुल र माली, फुल र माली अनि देश र नेताको कथामा, फुल र माली अनि देश र नेताको कथा। मनमाया अर्थात् मनमायाहरू मनभरि पीडा लुकाएर हरेक साँझ बेचैन अनि कृत्रिम हाँसो लिएर आफ्नो अस्मिता अनि पहिचानलाई भुलेर निष्फिक्री निसङ्कोच बलात्कृत हुन्छन् असङ्ख्य धनप्रसादहरूसँग मनमाया अर्थात् मनमायाहरू। हुन त बाध्यता हो वा व्यवस्था हो, हुन त बाध्यता हो वा व्यवस्था हो, एक सरो आङ ढाक्न टालोसम्म नपाउनु अनि अघाउन्जेली एक पेट खानसम्म नपाउनु। सायद त्यसै भएर होला, सायद त्यसै भएर होला धनप्रसादहरूले स्वार्थको बिस्कुन सुकाएर माखे साङ्लामा पारेका बेला, माखे साङ्लामा पारेका बेला रात बिरात बेला कुबेला नाङ्गो अर्धनग्न नाच नाच्न बाध्य हुन्छन्, पारिन्छन् बजारमा बिक्रीका लागि फुलदानीमा सजाइएको फुल जस्तै। यो बेला म आगन्तुक भएर एकटक हेरिरहेछु, हिसाब मिलान गर्न खोजिरहेछु। म धनप्रसादहरूको नियति, म धनप्रसादहरूको नियति र वास्तविकता निहाल्ने कोसिस गरिरहेछु। मूल्य र मान्यताको सीमाङ्कनभित्र रहेर वार्ता र संवाद गर्न खोजिरहेछु धनप्रसादहरूसँग। किन यस्तै हुन्छन्, किन यस्तै हुन्छन्, हुने पारिन्छन्। अर्काको लागि बाँच्नुपर्ने, अर्काको लागि हाँस्नुपर्ने, अर्काको लागि बाँच्नुपर्ने, अर्काको लागि हाँस्नुपर्ने। मनमाया अर्थात् मनमायाहरू, मनमाया।
अर्थात् मनमायाहरू। हस्त धन्यवाद। मेरी आमा शीर्षकको कविता वाचन गर्न गइरहेको छु। मेरी आमा, मेरी आमा मस्त निन्द्रामा परेकी बेला, मेरी आमा मस्त निन्द्रामा परेकी बेला आदर्शले फलेको बोट बोट हल्लाउँछिन्, मर्काउँछिन्। छताछुल्ल पोखिन्छ निस्तो वर्तमान, छताछुल्ल पोखिन्छ निस्तो वर्तमान, रगत मुछेल भएको एक मुठी माटो च्यापेर मेरी आमा शान्ति सुरक्षाको सुन्दर सपना देखिरहन्छन्। तर कोही युद्धको एम्बुलेन्स थापेर, तर कोही युद्धको एम्बुलेन्स थापेर मर्छन्, मारिन्छन्। नेपथ्यमा भयानक मृत्यु उत्सवहरू मनाइरहन्छन्। जनता तेल पेल्ने पोल जस्तै भएको छ। तैपनि मेरी आमा, तैपनि मेरी आमा राष्ट्र अनि राष्ट्रियताको भारी बोकेर एकोहोरो बर्खे भेलझैँ निरन्तर गन्तव्य पछ्याइरहन्छन्। समय र समयको सीमाङ्कनभित्र रहेर, समय अनि समयको सीमाङ्कनभित्र रहेर। हस्त धन्यवाद।